वृश्चिक राशि हुने व्यक्ति साहसी हुन्छन्, पौरखी हुन्छन्, मेहनती हुन्छन्। आफै एक्लै दुःख सङ्घर्ष मेहनत पौरख गरेर संसार जित्ने खालका हुन्छन्। नमस्कार, आज म विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तिको स्वभाव, चरित्र, आनीबानीको बारेमा र पूर्ण भाग्य भविष्यको बारेमा जानकारी दिनको लागि आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको राशि यदि वृश्चिक राशि हो भने तपाईसँग पूरा 100% आजको भिडियोमा भनिएका कुराहरू मेल खान सक्छन्। यसर्थ नछुटाइकन भिडियोलाई हेरेर साथ दिनुहोला र अवश्य पनि एकचोटि सब्सक्राइब चाहिँ गरिदिनुहोला। विशेष वृश्चिक राशि मंगल ग्रहको प्रतिनिधि गरेर अगाडि बढेको हुन्छ वृश्चिक राशिले। यसर्थ यिनीहरू राता वर्णका हुन्छन्, टाठा हुन्छन्, एनर्जेटिक हुन्छन्, गर्न सक्ने खालका हुन्छन्, ठगेर खाने खालका हुँदैनन्, अरूलाई लुटेर ढाँटेर छलेर कपट गरेर अरूलाई चाहिँ नि पङ्गु बनाएर खाने खालका हुँदैनन् वृश्चिक राशि हुने व्यक्तिहरू। अब यो वृश्चिक राशिलाई विगत 7.5 वर्षदेखि शनिले दुःख दिएको थियो। अब केही समयपछि मार्चको 30 तारिकदेखि नै वृश्चिक राशि हुने व्यक्तिहरू दुःखको दिनबाट सुखको दिनतिर जानको लागि प्रेरित हुँदैछन्। अब शनिले सधैँको लागि तपाईँ वृश्चिक राशि हुनेलाई छोडेर जाँदैछ। शनिले दिने दुःख कष्ट महामारी चिन्ता परेशानीदेखि लिएर आजसम्म जति समस्या तपाईँले पाइसक्नु भएको थियो, अब आजीवन यो जीवनमा यो संसारमा तपाईँले कहिले भोग्नै पर्दैन। जति दुःख, जति वेदना, जति रोदन, जति सकसपूर्ण समय तपाईँले बिताउनु पर्ने हो बिताइसक्नुभयो। वृश्चिक राशिको लागि खुशखबरी पनि म दिन चाहन्छु। मार्च 30 तारिकदेखि नै तपाईँको भाग्य उदय हुनेवाला छ। अब यी सबै बारेमा 1 2 3 होइन, मैले सबै कुराहरू बताउँदै जानेछु। भिडियो अलिकति लामो हुन सक्छ, हेरेर साथ दिनुहोला। वृश्चिक राशि हुने व्यक्तिको लागि शुभ अङ्क भनेको 9 अङ्क शुभ र यिनीहरूको लागि मङ्गलबार शुभबार र दक्षिण दिशाको स्वामी हो वृश्चिक राशि। के गर्नको लागि ठिक छ वृश्चिक राशि भएको व्यक्तिले के गर्दा ठिक, के गर्दा बेठिक, कस्तो कामहरू गर्ने, कस्तो क्षेत्रमा लाग्ने, यिनीहरूको शिक्षा कस्तो हुन्छ, व्यवसाय गर्छन् कि विदेश जान्छन् कि अथवा जागिर खान्छन् कि अथवा कसरी जीविका गरेका हुन्छन् भन्ने कुरा म आज प्रत्यक्ष जानकारी दिन आइसकेको छु। अवश्य पनि एकदमै दुःख सङ्घर्ष मेहनत परिश्रम गरेर बाँचेका हुन्छन् यी वृश्चिक राशि हुने व्यक्तिहरू। घरमा पनि तपाईँको परिवारमा वृश्चिक राशि हुने व्यक्तिले अरूभन्दा अलिकति बढी सङ्घर्ष गरेको देखिन्छ हैन। तपाईँले सायद जन्मेदेखि नै आजसम्म बिना सङ्घर्ष तपाईँ बस्नुभएको छैन। आफ्नो लागि लड्ने खालको हैन, तपाईँको हक अधिकार अरूले खोज्दिन सक्छन्, आफ्नो लागि लड्ने, आफ्नो परिवारको लागि लड्ने, आफ्नो फ्यामिलीको लागि लड्ने हैन, धन सञ्चय गर्नको लागि चाहिँ जीवनमा सङ्घर्ष गर्ने, सङ्घर्षमय हुन्छन् वृश्चिक राशि हुने व्यक्तिहरू। कुनै पनि कामको कुनै पनि क्षेत्रमा पछि नहट्ने खालका हुन्छन्, गर्न नसक्ने कुनै पनि काम हुँदैन। शारीरिक रूपमा पनि तन्दुरुस्त हुन्छन्, विवेकमा पनि यिनीहरू एक नम्बरको अब्बल हुन्छन्। काम गर्न नसक्ने कुनै क्षेत्र नै छैन। कुन क्षेत्रमा छैनन् वृश्चिक राशि भएका व्यक्तिहरू भन्दाखेरि चाहिँ नि ओहो सबभन्दा वाहियात एकदमै चाहिँ नि चिन्तित राशि हो वृश्चिक राशि भनेर मान्छेहरूले चाहिँ नि होइन भनिरहेछन् नि, तर होइन, वृश्चिक राशि जति असफल छन् त्योभन्दा दोब्बर सफल छन्। तपाईँको वृश्चिक राशि हो भने अब केही समयमा तपाईँको लागि यो अढैया साढे साती शनिले छोडे लगत्तै जीवनमा धेरै दुःखको योगहरू तपाईँको जीवनबाट हट्दै जानेछ, कट्दै जानेछ। यसमा पनि कुनै दुई मत छैन, नआत्तिनु होला, धैर्य गरेर बस्नु होला। यिनीहरू सत्यवादी हुन्छन्, जे हो त्यही बोल्ने, यथार्थ आँखाले देखिएको कुरा, कानले सुनिएको कुरालाई यथार्थ वर्णन गरिदिने खालका, झुटको साक्षी नबस्ने खालका, गरेर देखाउने। अरू व्यक्तिहरू हुन्छन् नि होइन, काम गर्नभन्दा बोलेरै मान्छेलाई चाहिँ टालिदिने खालको होइन, ओहो गरेछ कि जस्तो गराइदिने तर बोलिरहने होइन। तर यी वृश्चिक राशि हुने व्यक्तिहरू बोल्ने होइन, काम गरेरै देखाइदिन्छन् नि, लौ हेर भनेर देखाइदिन्छन्। हेर्नुहोस् त, तपाईँको वरिपरि परिवारमा कोही छन् कि वृश्चिक राशि काम गरेर देखाउने खालका हुन्छन्, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। अब अलिकति एउटा सामान्य कमजोरी पक्ष पनि बताउँछु। अलिक थोरै जबरजस्ती गर्ने खालको बानी चाहिँ हुन्छ होइन, मै गर्छु, मै अगाडि बढ्छु होइन, म जान्ने छु, म बुझ्ने छु, म अलिकति चाहिँ नि ट्यालेन्ट छु, म चाहिँ नि विवेकी हो, म बुद्धिमानी हो, म चाहिँ सक्ने खालको हो, तिमीहरू सक्दैनौ भनेर अलिकति थोरै घमण्ड चाहिँ देखाउँछन् है। यो कमजोरी पक्ष। एकसुरे पनि हुन्छन्, थोरै डेब्रे खालका पनि हुन्छन् होइन। हेर्दाखेरि चाहिँ नि जिताहा जिताहा प्रवृत्ति भएको व्यक्तिलाई चाहिँ नि कस्तो मान्छे होला भन्छन् नि होइन। हो त्यस्तो अरूले जसरी अड्कल काटुन् आफ्नो काम गर्ने खालको एकसुर। कुनै पनि मान्छे एकाग्र भएर जुनसुकै क्षेत्रमा लागोस् न त्यो सफल एक दिन पक्कै पनि हुन्छ। हो, सफल हुने व्यक्ति भनिन्छ। एकसुरे भनेको सफल हुने व्यक्ति। यो चाहिँ अत्यन्तै राम्रो पक्ष। मतलबी चाहिँ हुँदैनन्, सबैलाई चाहिँ समेटेर हिँड्न सक्ने खालका हुन्छन् होइन। आफू अगाडि प्रगतिको पथमा बढ्दै जाँदाखेरि पछाडि पछाडि कोही छन् भने उनीहरूलाई सपोर्ट पनि गर्छन्, त्यो चाहिँ राम्रो पक्ष हो। विशेष गरिकन मायाको भोगी हुन्छन् यिनीहरू होइन। प्रेमको एकदमै चाहिँ नि भिख माग्ने खालका हुन्छन्। थोरै तपाईँले माया गरिदिनु भएको छ भनेदेखि त्यसको तेब्बर चौरल तपाईँलाई चाहिँ त्यसको चाहिँ नि परिणाम दिन्छन् कि त्यति त्यति प्रेमको भोगी हुन्छन् यिनीहरू होइन। फ्यामिलीलाई परिवारलाई एकदमै माया गर्ने खालका। रिसमा त अब यिनीहरूले देख्नु भएको छ कि कसरी डङ्क मार्छन् होइन। वृश्चिक भन्ने बित्तिकै यसै पनि बिच्छू हो होइन, भ्याउँछन् नि, चलाउने जो होइन यिनीहरूलाई। हो त्यो कारणले गर्दाखेरि टाठा हुन्छन्, एनर्जेटिक हुन्छन्, एकदम सङ्घर्षशील हुन्छन्। गरेको मान्छेलाई चाहिँ यसो गर उसो गर भनेको मन पर्दैन नि त। गर्ने मान्छेलाई जो होचो उसकै मुखमा घोचो भन्ने विषय त सुनिएकै छ, तर पनि गर्ने मान्छेलाई चलाउनु हुँदैन। वृश्चिक राशि भनेको गर्ने खालका हुन्, यो पनि राम्रो पक्ष। वचनका पक्का हुन्छन्, सन्तुलन मिलाउन जान्ने खालका हुन्छन्, अलिकति एकसुरी टाइपका चाहिँ हुन्छन् र मान्छे अनुसारको व्यवहार गर्ने खालका पनि हुन्छन्। इज्जतदार हुन्छन्, साहसी हुन्छन्, पौरखी हुन्छन्। सम्बन्ध अलिकति चाहिँ यिनीहरूको झट्ट टिकेको चाहिँ देखिँदैन। अलिकति चाहिँ नि धेरै मान्छेहरूलाई त चाहिँ हजुर हजुर हो हो अँ अँ भन्ने मान्छे मन पराउँछ नि त, यिनीहरूले चाहिँ यथार्थ बोलिदिने खालको कारणले गर्दाखेरि सम्बन्ध पनि त्यति व्यक्तिहरूसँग चाहिँ टिकेको हामीले देख्दैनौँ। यसै पनि धेरै सोच्ने खालको वृश्चिक राशि, धेरै विचार गर्ने खालको, हरेक काममा एकदम सोच्ने के, कसैसँग केही लेनदेन कारोबार गर्न खोजिएको छ भने पनि एक धेरै बेर सोच्ने, यता चाहिँ अरूले फाइदा लिइसक्यो आफू चाहिँ नि हेरेको हेरै, त्यही कारणले गर्दा पछि पनि पर्छन्। सम्बन्धमा पनि कसैले प्याच्चपुच्च केही बोलिदियो कसैको होइन, यसो केही गरिएको छ भने पनि त्यही कुरा मनमा धेरै बेर लिएर एन्जाइटी र फ्रस्ट्रेसनले पनि सताइदिइहाल्ने वृश्चिक राशिलाई। काम गर्नको लागि सोच्नु त स्वाभाविकै हो, धेरैचोटि सोचेर काम गरेपछि त्यसमा सफलता पनि पाइएला, तर पनि बढी सोच्ने खालको बानी चाहिँ एकदमै यो कमजोरी पक्ष वृश्चिक राशिको लागि। सबै राशि 12वटा राशिहरूमध्येमा बढी सोच्ने, डिप्रेसनको शिकार हुने, एन्जाइटीको शिकार हुने, रात्रिको समयमा चाहिँ अब सिरानी मुनि चाहिँ जोलिजमदेखि लिएर त्यस्ता निद्राका गोलीहरू खाएर सुत्नुपर्ने खालको अवस्था गराउँछन् यो वृश्चिक राशि हुने व्यक्तिलाई। भन्छन् कामै नलाग्ने खालको राशि परेछ हे भगवान भन्छन् मान्छेहरू। होइन, काम लाग्ने खालकै हो, तपाईँ काम लाग्ने खालकै मान्छे हो, गर्ने खालको हुनुहुन्छ नि। गर्ने खालको मान्छेलाई त अगाडि बढेको कसैले देख्न सक्छन् र शत्रु त हाँसिहाल्छन् नि। हो त्यो कारणले गर्दा नआत्तिनुहोस्, नडराउनुहोस्, नबिराउनुहोस् होइन। अब एउटा राम्रो पक्ष पनि म भन्छु होइन, विशेष गरिकन 18 मेबाट राहुको राशि परिवर्तनदेखि लिएर 12 वर्षपछि बृहस्पतिको राशि परिवर्तन, बृहस्पतिले अर्कै ग्रहमा गोचर गर्ने, अर्कै राशिमा गोचर गर्ने होइन। बृहस्पति पनि यसै पनि शत्रुको घरमा आएर गोचर गर्ने र यही बेलामा चाहिँ नि अहिले भर्खरै चाहिँ नि मङ्गलले पनि गोचर गरिराखेको छ, मङ्गलको बक्री चाल चलिराखेको छ। यस्तो अवस्थामा चाहिँ नि अलिकति सामान्यतया उत्पीडना हुनु, वेदना हुनु, वेदनाले ग्रसित हुनु, संवेदना हुनु यो स्वाभाविकै हो तपाईँ वृश्चिक राशि हुने व्यक्तिको लागि। अब यिनीहरूलाई विशेष गरिकन मानसिक रोगले, मानसिक चिन्ताले, मानसिक समस्याले चाहिँ धेरै नै सताएको हुन्छ। अब वृश्चिक राशि हुने व्यक्तिको लागि जसरी तपाईँको 7.5 वर्ष अगाडिको समयदेखि लिएर आजसम्म मार्चको 30 तारिकसम्म जुन तपाईँ चाहिँ अझै केही समय छोड्ने छोड्ने बेला छ, केही समय तपाईँ अझै पनि सतर्क सावधान चाहिँ रहनु नै पर्छ। जब अढैयाले छोड्छ, जब शनिको प्रकोपले तपाईँ पीडित हुनबाट तपाईँ चाहिँ वञ्चित हुनुहुन्छ, शनिले चट्टै छोडेर तपाईँलाई चाहिँ जान्छ नि, तब जिन्दगीमा उत्साह आउँदैछ, सुखको दिन आउँदैछ, नसोचेको कार्य तपाईँको परिवर्तन हुँदैछ, नउदाएको भाग्य तपाईँको उदाउँदैछ हैन, आकाशमा लागेको बादल तपाईँको फाटेर जाँदैछ, छर्लङ्ग घाम लागेको जस्तो महसुस हुन्छ हैन। एउटा प्यासीले पानी नपाउँदाखेरि जुन तडपिएको अवस्था थियो, पानी पाइसकेपछि जुन सुकुन मिल्ने हो त्यस्तै सुकुन तपाईँलाई चाहिँ मिल्नेछ।
भोको मान्छेलाई जसरी भोजनले तृप्त गराएर आनन्दको महसुस हुन्छ, त्यस्तै तपाईँले सोचेको, आँटेको, ताकेको, इच्छा गरेको सम्पूर्ण कामहरू बन्नेवाला छ। मार्चको 30 तारिकदेखि नै तपाईँको भाग्य उदय हुनेवाला छ वृश्चिक राशि हुने व्यक्तिको। यसर्थ अलिकति चाहिँ मार्चको 30 तारिकभित्रमै यहाँहरूले अलिकति विचार गरेर सतर्क सावधानीको साथमा कामहरू गर्नुहोला। त्यसपछिको समय तपाईँको राजयोग बन्नेछ। अवश्य पनि यस्तै यस्तै अनेक जानकारीमूलक भिडियो लिएर फेरि पुनः अर्को पार्ट्समा तपाईसँग चाहिँ जोडिने नै छु। अवश्य पनि चिना हेराउन चाहनुहुन्छ, तपाईँको कुण्डलीमा मङ्गलको अवस्था कस्तो छ, वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशि मै तपाईँको चाहिँ तपाईँको वृश्चिक राशि नै हो भने पनि यदि चन्द्रमाको स्थिति अवस्था निचो भए तापनि डिग्री वाइज रूपमा बलियो छ भनेदेखि तपाईँले सुख पक्कै पनि पाउनुहुनेछ। यहाँलाई आफ्नो ग्रहको बारेमा, आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो ग्रहको भाग्यको बारेमा यहाँलाई पूर्णतया जान्न मन लागेको छ, चिना टिप्पणी कुण्डली हेराउन मन लागेको छ भने अवश्य पनि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप, इमो अथवा भाइबरको माध्यमबाट जोडिनुहोला। यहाँहरूलाई म सेवा अवश्य पनि दिइने नै छु। तपाईँको कुण्डलीमा जे जे लेखेको छ ती कुराहरूलाई प्रस्तुति राम्रोसँग चाहिँ दिएर यथार्थ तपाईँले बुझ्ने भाषामा, बुझ्ने शैलीमा तपाईँहरूलाई बुझाएर अवश्य पनि सेवा दिने नै छु। आजको लागि भने म छुट्टिन्छु। हस्त नमस्ते, जय हिन्दू, जय सनातन।